राष्ट्रको शान हामी किसान। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र दिउँसो सामान्य वर्षा भएको थियो। यतिखेर साँझको 5 बजेर 26-27 मिनट गएको छ र यतिखेर वर्षा फेरि सुरु भएको छ। लामो समयसम्म वर्षा नहुँदा कृषकहरू निकै चिन्तामा थिए, तर दिउँसो हल्कासँगै फेरि पनि वर्षा भएको छ र कृषकहरू अत्यन्तै हर्षित भएका छन्। यतिखेर कृषकहरूले लगाउनु भएको काउली, बन्दा लगायत आलु खेतीलाई निकै नै यसले चाहिँ राहत पुगेको छ, किनभने सुक्खा थियो र हिँड्दा पनि धुलो छारो उड्ने अवस्था थियो। अहिले त्यो अवस्था चाहिँ अब बिस्तारै कम हुने सम्भावना निकै प्रबल भएको छ। तपाईँ देख्न सक्नुहुन्छ दिउँसोको हल्का वर्षासँगै अहिले भएको वर्षाबाटै पनि हरियालीपन हामीले देख्न पाउँछौँ र यो साँझको समय छ र तपाईँ देख्न सक्नुहुन्छ निकै पर परसम्मको दृश्य। अहिले धेरै कृषकहरू चाहिँ टनेल खेतीमा चाहिँ यतिखेर आकर्षित भएको अवस्था पनि छ र हिउँदको बेलामा पनि मल्चिङ गर्ने कृषकहरूको सङ्ख्यामा क्रमशः वृद्धि हुँदै गएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मल्चिङ गरेर कृषि गर्ने कृषकहरूको पनि सङ्ख्या बढिरहेको हामी पाउँछौँ, किनभने आजभन्दा 5 वर्ष अगाडि हिउँदमै मल्चिङ गर्न सुरु गरियो। मैले सुरु गरेको थिएँ, मभन्दा अगाडि एकजना दुईजना कृषकले चाहिँ हिउँदमै मल्चिङ गर्न सुरु गर्नुभएको थियो। जब मैले मल्चिङ सुरु गरेँ त्यसपछि मैले आफ्ना साथीहरू, कृषक साथीहरू लगायत सबैलाई जानकारी गराएँ र आफ्नो अनुभव र आफूले सुरु गरेको मल्चिङ विधिको बारेमा धेरै भिडियोहरू चाहिँ मैले सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्दै गरिरहेको छु र आफ्नो अनुभव सुनाइरहेको छु र हिउँदमा मल्चिङ गर्ने प्रवृत्ति पनि बढिरहेको छ। समग्रमा भन्नुपर्दा यतिखेर वर्षाले गर्दा धेरै कृषकहरू चाहिँ खुसी हुनुभएको छ। जहाँ सिँचाइ नै हुँदैन थियो त्यहाँका लागि चाहिँ आलु लगाउनु भएको कृषकको लागि केही राहत भएको छ भने सिँचाइ नै हुने ठाउँमा पनि अबको वर्षाले चाहिँ निकै राहत पुगेको छ, किनभने सिँचाइ तत्काल गर्नुपर्ने आवश्यकता रहेन। र अर्को कुरो चाहिँ सिँचाइसँगै सिँचाइ गर्नु परेन एउटा कुरो रह्यो भने बर्सातको पानीले बोट बिरुवालाई चाहिँ हलक्कै बढाउँछ, रोग किरा पनि एकदमै कम हुन्छ, विशेष गरी किरा एकदमै कम हुन्छ र कृषकहरू यतिखेर निकै हर्षित भएको अवस्था छ। हेर्दै जाउँ यो वर्षा अझै बढ्दै लम्बिँदै जान्छ या रोकिन्छ, त्यो चाहिँ अब अनुमानमै रहेको छ। अहिलेलाई यो भिडियो यति नै।